अगाडि बताउनुहुन्न, तर तपाईँले बोलेको कुरा नसुनेको हाम्रो कुनै रेकर्ड छैन। त्यस कारणले तपाईँको आवाज हामीले सुनेका छौँ, कुन ढङ्गले सुन्छौँ तपाईँले एक दुई दिनमा पक्कै पनि थाहा पाउनुहुनेछ। त्यस कारणले ढुक्क हुनुहोस्, निर्धक्क हुनुहोस्, शङ्काको सुविधा त लिनुहोस्, तर बेइमानी हुने छैन, चिन्ता नगर्नुहोला। र प्रश्न सबैलाई गर्न पाइन्छ, धेरैलाई गर्न पाइन्छ। म पनि यहाँ वरपर भएको एक ठाउँमा हामीले रिपोर्टिङ गरेका थियौँ। कहिलेकाहीँ कुनै विषयको टुङ्गो लगाउन नपाउँदै, फलोअप गर्न नपाउँदै हामीले अन्य विषयलाई प्राथमिकताको साथ प्रस्तुत गर्नुपर्छ। तर केही दुष्चरित्र भएका मान्छेहरू, केही खराब चरित्र भएका मान्छेहरू यो समाचार उनीहरूले पैसा खाएर आएका छ भनेर भ्रम फैलाउन लागि परेका रहेछन्। म चुनौती दिन चाहन्छु, मैले धेरै ठुलो कुरा गरेको होइन, धेरै करोडहरूलाई एक चुटकीमा छोडेर हिँडेको मान्छे हो म। मलाई केही लाख खायो भनेर आरोप लाउँदा एकपटक ऐना हेर्नु होला। त्यति सजिलै बिक्ने इमान यो छातीमा लिएर हिँडेको छैनौँ हामी। सामान्य कसैले चोकमा बसेर यो यसो गर्यो उसो गर्यो भन्ने गरी कसैले सजिलै किन्न सक्ने गरी बिक्री यो जुनी तके सात जुनी पनि हुने छैन। ढुक्क हुनु होला। मलाई वृद्ध बाबाआमाहरूले आँसु झार्दै टाउकोमा हात राखेको पल जिन्दगीभरि याद रहनेछ। त्यो पाप, त्यो श्राप म आफ्नो टाउकोमा जीवनभरि बोक्ने छैन। ढुक्क हुनुहोला। आरोप लाउनेहरूले त के मात्र लगाएनन्, जिउँदाहरूको कुरा छोड्नुहोस्, मरेकाहरूले समेत धेरै कोसिस गरे, तर त्यसरी कसैको नजरमा हामी कहिले पनि मर्ने छैनौँ। म यहाँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। त्यस्ता लोभ र डर बोकेको भए हामीसँग धेरै सुविधाहरू थिए, धेरै बाटोहरू थिए। हामी यो यात्रामा यसरी होमिएका छौँ कि अब नो पोइन्ट टु रिटर्न, फर्किने अब कुनै पोइन्ट छैन, फर्किने कुनै बाटो छैन। हामी त्यसै ढङ्गले अगाडि बढेका छौँ। र म यहाँहरूले जुन साथ अप्ठ्यारो परिस्थितिमा लिनुभयो, मलाई थाहा छ तपाईँहरूको अन्तर्मनले विश्वास गरेर तपाईँ आउनुभएको हो। यसभन्दा अगाडि यहाँ जति पनि आउनुभएको छ तपाईँहरूलाई हामीले चिनेका थिएनौँ र तपाईँले चिन्नुभएको थियो। हाम्रो चिनारी सत्कर्मले भएको हो, राम्रो काम गरेका कारणले मात्र तपाईँहरूलाई हामीले चिनेका हौँ। वृद्ध बाबाहरूका आफ्ना छोराछोरीहरू छन्, तिनलाई दिने आशीर्वाद छोडेर हामीलाई किन आशीर्वाद दिनुभयो भन्ने कुरा हामीलाई थाहा छ। हामी त्यसको मूल आफ्नै कर्मबाट पुरा गर्नेछौँ। त्यसकारणले म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। जुन माया, जुन विश्वास तपाईँले दिनुभएको छ, यो सामान्य कुरा होइन। यसलाई मैले अत्यन्त जिम्मेवार भएर यो टिमको एउटा लिडरको हिसाबले, यो कार्यक्रमको टिम लिडरको हिसाबले ग्रहण गरेको छु र हाम्रा टिमका सबै साथीहरूले त्यसै गरी ग्रहण गर्नुभएको छ। हामीसँग यहाँका स्थानीय टिभी जर्नलिस्ट राजु पौडेल यहीँ हुनुहुन्छ र उहाँलाई हामीले बारम्बार भनेका छौँ कि कुनै पनि मानिसको समस्या आयो भने तपाईँले 24 घन्टा तैनात रहनुहोला र यो सत्कर्म गरेर यहाँका समस्याहरू ओझेलमा नपरुन्। यहाँ केही मानिसहरू पत्रकार एकछिनमा किन्न सक्छु भनेर विभिन्न लेभलका रक्सीका बोतल गाडीमा बोकेर हिँड्छन्। हामी त्यस्तो लेभलहरूमा लेभल लाग्ने मान्छे होइनौँ। कसैले कुनै लेभल बोकेर हाम्रो टिमलाई किन्ने प्रयत्न गरेछ भने त्यस्ता सपना देख्न छोडिदिए हुन्छ र कसैले प्रमाणित गर्न सकेको दिन यही चोकमा यसै गरी आउला, त्यतिखेर पुल होइन ढुङ्गा बोकेर आउनु होला। यो मेरो बाचा। र अब अन्त्यमा आगामी दिनहरूमा पनि तपाईँहरूबाट हामी मार्गदर्शनको अपेक्षा गर्दछौँ। यो मुलुकमा आशा देखाउने, सम्भावना देखाउने, यसले चाहिँ गर्छ कि क्या हो भनेर आउने धेरै मान्छेले झुक्क्याएका छन्, हामीलाई थाहा छ। तपाईँलाई झुक्क्याउने छैनौँ। आफ्नै कर्मबाट धेरै चिज गर्न सकिन्छ भन्ने कुराको प्रमाण स्वरूप हामी अझ सशक्त ढङ्गले अगाडि बढ्नेछौँ। र थाहा छ, व्यक्तिको विरोध गर्दा, खराब मानिसहरूको विरोध गर्दा करोडौँको कालो धन कमाइरहेका मानिसहरूलाई के निन्द्रा लाग्थ्यो र अब तिनलाई स्लिपिङ ट्याब्लेटले पनि निन्द्रा नलाग्ने गरी काम गर्नेछौँ। म वचनबद्धता प्रकट गर्न चाहन्छु र कहिल्यै पनि कुनै पनि दिन तपाईँलाई हाम्रो इमानमा शङ्का लागेको दिन प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रममा टेलिभिजनमा आउनुहोला र मलाई सिधै भन्नुहोला, मलाई कार्यक्रममा प्रत्यक्ष जोडिएर भन्नुहोला। चोकमा पनि पर्दैन, चिया पसलमा पनि पर्दैन, भट्टी गल्ली कोठा चोठा पर्दैन, सिधै कार्यक्रममा आउनुहोला। लाइभ स्टुडियोमा आएर मलाई आँखामा आँखा जुधाएर औँला ठडाएर भन्नुहोला तैँले यसो गरिस्। तपाईँको त्यो आरोपलाई कार्यक्रममा प्रसारण गर्नेछु। यो मेरो बाचा हो। तपाईँहरूलाई कुनै पनि प्रश्न छन् भने, समस्या छन् भने हामी तपाईँलाई त्यसरी प्रसारण गर्नेछौँ। र अन्त्यमा यही भन्न चाहन्छु कि यो साथ तपाईँहरूको रहिरहोस् ताकि जिम्मेवारीको बोध अझ बढिरहोस्। फुलका मालाहरूले, खदाहरूले काँध भरिए पनि यो फुलका मालाहरूका प्रत्येक थुङ्गाहरूलाई जिम्मेवारीका रूपमा हामी ग्रहण गर्नेछौँ। त्यसबाट दङ्ग पर्ने आफ्नो ठाउँमा रहला, तर त्यसलाई दङ्ग पर्नुभन्दा पनि त्यो एउटा जिम्मेवारी तपाईँले हाम्रो काँधमा लगाइदिनु भएको हो भन्ने महसुस गरेर आगामी दिनहरूमा अगाडि बढ्नेछौँ। अप्ठ्यारा परिस्थितिहरूमा तपाईँहरूको साथ, सल्लाह, हौसला, प्रेरणा रहि नै रहोस्। यो कार्यक्रम धेरै अगाडि गर्ने कुरा आएको थियो र विभिन्न कारणहरूले गर्दाखेरि त्यतिखेरका विभिन्न चुनौतीहरू र सम्मानित अदालतमा हाम्रो केस चलिरहेका कारणले हामीले झापा लगायत अन्य विभिन्न ठाउँमा तत्समयमा त्यस बेलामा अन्तर्क्रिया र तपाईँहरूसँग भेटघाट गर्न सकेनौँ। त्यस कारणले गर्दा कैयौँ साथीहरूसँगको भेटघाट छुट्यो। तर आज यो भेटघाट एउटा एडभान्सको रूपमा मात्र लिएको छु, अर्को ठुलो भेटघाट चाँडै नै तय गर्नेछौँ। म यो वचनबद्धता प्रकट गर्न चाहन्छु र चाँडै नै हामी कार्यक्रम द लिडरको अडिसनका लागि पनि आउनेछौँ। भएन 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 त धेरै भनियो, तर हो चाहिँ के त्यो पनि भन्नुपर्ने हुन्छ। त्यस कारणले सम्भावना बोकेका मानिसहरू तयार रहनुहोला। के थाहा असल नेतृत्व तपाईँभित्र पो छ कि तपाईँ नै हुन सक्नुहुन्छ जसलाई मुलुकले अहिले खोजिरहेको। त्यस कारणले त्यसको लागि पनि तयार रहनुहोला। र यो कार्यक्रम आयोजना छोटो समय छोटो जानकारीमै आयोजना भयो र त्यो आयोजनालाई स्वीकार गरेर थाहा पाएर तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो। तपाईँहरूको यो अमूल्य समय हामीलाई दिनुभयो, यसका लागि म तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा फेरि पनि भेट्ने बाचा गर्दछु र जति भने आज भने बाँकी कुरा फेरि अर्को पटकको भेटमा गर्नेछौँ। म एकजना दुईजनालाई मात्र भन्दिनँ, जति पनि मानिसहरूले मेहनत गरेर यसभन्दा अगाडि जुन एउटा सडकमा सङ्घर्ष गर्नुभयो हाम्रो न्यायको लागि, युवराज र म हिरासतमा रहँदा, त्यसका लागि म फेरि पनि यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा तपाईँको यो साथ र हौसलाबाट प्रेरित भएर सत्कर्ममा दत्तचित्त भएर लाग्ने वचनबद्धता फेरि एकपटक पनि प्रकट गर्न चाहन्छु। सम्पूर्ण आमा बुवाहरूलाई विशेष गरेर धेरै धेरै धन्यवाद। सचेत गराउनुहोला, प्रश्न सोध्नुहोला र कहीँ कतै बाटो बिराउन लागेछु भने पुललाई ढुङ्गा बनाउन बेर पनि नलगाउनु होला, म यही भन्न चाहन्छु। भन्दै आजको यो कार्यक्रममा जति पनि आयोजक साथीहरू जसले मेहनत गर्नुभयो यो जमघटका लागि, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र विभिन्न ठाउँबाट विभिन्न कोणबाट सहयोग गरी आम सर्वसाधारणलाई सचेत गराउनमा लागि पर्नुभएका तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अर्को एउटा अन्तिम नोट चाहिँ के भन्न चाहन्छु भने, झन्डाले जित्ने होइन, त्यो झन्डा बोकेको मान्छे, त्यो उम्मेदवार कस्तो छ एकचोटि हेर्नुहोला। झन्डा जो कोहीलाई बोकाएर पार्टीले पठाइदियो भन्दैमा त्यो झन्डाको भक्ति गर्नुभयो भने हाम्रो जीवनस्तर कहिल्यै पनि माथि उठ्दैन। पार्टीलाई दबाब दिनुहोला, आफ्नै राजनीतिक दललाई बताउनु होला, झन्डा त पठायो, झन्डा त पठायो, तर झन्डा बोक्ने मान्छे पनि सत्कर्मी हुनु पर्यो, जनताको मन जित्ने हुनु पर्यो, इमान्दार हुनु पर्यो भन्ने कुराको आवाज अहिलेदेखि उठाउनु होला। झन्डा बोकेर जो कोहीलाई पठाउने जुन परिपाटी छ त्यसलाई अन्त गर्न सकेको दिन तपाईँ हाम्रो जीवनमा परिवर्तन आउँछ, नत्र झन्डा बोक्नेको मात्रै जीवनमा परिवर्तन आउँछ। यस कारणले यति कुरा यहाँसमक्ष साट्न पाएँ। यो सुवर्ण अवसर प्रदान गर्नुभएकोमा फेरि फेरि धन्यवाद भन्दै बनाउन खोजेको छोटो तर हुन गएको लामो मन्तव्य यही टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद आदरणीय दाइ रबि लामिछानेज्यू। विश्व स्तरीय चर्चित व्यक्ति जसले गिनिज बुकमा नाम लेखिसक्नु भएको छ र उहाँकै अगाडि बसेर आज कार्यक्रम चलाउँदा केही भब्बकी होला, केही छुटे होला, काहीँ त्रुटि भयो होला, समग्रमा एकमुष्ट रूपमा म माफी माग्न चाहन्छु र यस कार्यक्रमलाई, यस आजको कार्यक्रमको सभामा अन्तिम।